नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी लाटोकोसेरो तथा हुचिल उत्सव, वास एक्सपो 2015, खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी सम्मेलन र द्वन्द्वकालीन अनुभव समेटिएको पुस्तकबारे कुरा गर्नेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
हामी बाघ गैँडा जस्ता वन्यजन्तुको संरक्षणमा धेरै चासो दिन्छौँ, तर पन्छीहरूको संरक्षणमा कमै चासो दिएको पाइन्छ। पर्यावरण जोगाउन चराहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भनेर जनचेतना जोगाउन गत फागुनमा गोर्खाको बारपाकमा लाटोकोसेरो तथा हुचिल उत्सवको आयोजना गरियो। शोभा मानन्धरको रिपोर्ट।
गोर्खाको बारपाककी सीता गुरुङ आफ्नै गाउँमा आयोजना भएको लाटोकोसेरो महोत्सव हेर्नका लागि आफ्ना साथीहरूसँग आएकी छन्। प्रदर्शनीमा राखिएका लाटोकोसेरो तथा हुचिलका चित्र, रोबोट, फोटा हेर्न र अन्य जानकारीमूलक सामग्रीहरू पढ्न पाउँदा उनी निकै खुसी छिन्।
वनको चरी भन्यो त्यतिकै वास्ता गरेन हैन, तर यसो हेर्दा अहिलेको यो लाटोकोसेरोको उत्सवले गर्दाखेरि एकदमै महत्त्वपूर्ण चरा रहेछ भन्ने चाहिँ हामीलाई ठान्यौँ हैन, अनि एकदमै खुसी लाग्यो हामीलाई।
लाटोकोसेरो तथा हुचिल संरक्षणका लागि जनचेतना बढाउने उद्देश्यले फागुनको 22 र 23 गते प्रकृतिका साथीहरू नामक संस्थाले महोत्सवको आयोजना गरेको थियो। यो चौथो महोत्सव हो। यसभन्दा अघि तेस्रो महोत्सव नवलपरासीमा आयोजना गरिएको थियो। स्थानीय कला र संस्कृतिको जगेर्ना गर्नुका साथै लाटोकोसेरोको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्न यसपटक गोर्खाको बारपाक गाविस छनौटमा परेको हो।
छनौटमा पर्नु भनेको चाहिँ यो क्षेत्रमा गुलेली प्रयोगदेखि लिएर चोरी सिकारी पनि अब मतलब बारपाक गाविस वरिपर गोर्खा जिल्लामा त्यो पनि छ। त्यस हिसाबले यस्तो ठाउँ छनौट गरियो भने संरक्षणको हिसाबले राम्रो प्रभाव रहन्छ भनेर चाहिँ छानेको हौँ हामीले चाहिँ।
उत्सवमा स्थानीय स्कुलका विद्यार्थीहरू पनि उत्साहका साथ सहभागी भएका थिए। लाटोकोसेरो सम्बन्धी जनचेतना अभिवृद्धि गराउने हेतु विद्यालय स्तरीय कविता, निबन्ध तथा चित्रकला प्रतियोगिता, लाटोकोसेरो संरक्षण सम्बन्धी सामग्रीको प्रदर्शनी, भिडियो प्रदर्शन गर्नुका साथै रोबोट र लाटोकोसेरोको मस्कट प्रदर्शनी पनि गरिएको थियो। यसका साथै प्राकृतिक विज्ञान संग्रहालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राणीशास्त्र केन्द्रीय विभागले मृत लाटोकोसेरोको प्रदर्शनी गरेका थिए। उत्सवमा घाटु, सोरठी, मारुनी, झ्याउरे लगायतका नाचहरू प्रस्तुत गरेका थिए। अनि लोप हुन लागेका स्थानीय खेलहरूको समेत प्रतियोगिता गराइएको थियो।
यो त कस्तो भन्दाखेरि आँखाले देख्ने, बुझ्ने होइन, कतिपय कुरा त हातले छोएर समेत अनुभव गर्न सक्ने किसिमको छ नि। अनि त्यो भएको हुनाले अब तिन तिन चार चारवटा त्यत्रो ठुलो कोठामा उनीहरूले प्रदर्शनी गरेर राखेको छ। सबभन्दा ठुलो भाग त त्यो हो नि।
प्रकृतिका साथीहरू नामक संस्थाले गरेको अध्ययन अनुसार संसारमा 225 प्रजातिका लाटोकोसेरो पाइन्छ। नेपालमा भने 21 प्रजातिका मात्र लाटोकोसेरो फेला परेका छन्। सानो प्रजातिलाई लाटोकोसेरो भनिन्छ भने ठूलो प्रजातिलाई हुचिल भनिन्छ। लाटोकोसेरो घरमा पाल्न र शिकार गर्न कानूनले प्रतिबन्ध लगाएको छ। तर गैंडा लगायत वन्यजन्तुकै हाराहारीमा लाटोकोसेरोको शिकार तथा अवैध व्यापार हुन थालेको आयोजकले बताएका छन्। अनुसन्धाताका अनुसार एउटा लाटोकोसेरोको परिवारले फूल पारेर बच्चा हुर्काउन्जेलसम्म 4 महिनाको अवधिमा 3000को संख्यामा मुसा खान्छ, जसले किसानलाई निकै राहत पुर्याउँछ भने लाटोकोसेरोले मुसासँगै सर्प, भ्यागुता, बिरालो, मलसाप्रो खाएर प्राकृतिक सन्तुलन कायम राख्न पनि सघाउ पुर्याउँदै आएको छ। यति धेरै महत्त्वपूर्ण चराको संरक्षणमा नेपाल सरकारले खासै चासो नदेखाएको तर धेरै गर्न सकिने आयोजकहरूको भनाइरहेको छ।
सरकारले अर्को भनेको घाइते चराचुरुङ्गीको पुनर्स्थापना केन्द्र स्थापना गरेर गर्न सक्छ, गुलेलीलाई प्रतिबन्ध लगाउन सक्छ सरकारले। र सरकारले चाहिँ गाविसमा दिने अनुदानमा केही हजार रुपियाँ मात्रै चराचुरुङ्गी अथवा वन्यजन्तु संरक्षणमा लगाउन सक्छ, त्यो सरकारले गर्न सक्छ। तर अहिलेसम्मको हेर्ने भने सरकार चाहिँ मुख बढी चलाउने, कान थुन्ने, आँखा चाहिँ चनाखो गर्ने मात्रै गर्छ होइन, खासै गरेको चाहिँ देखेको छैन।
महोत्सवको अवसरमा बारपाकमा के कस्ता चराहरू छन् र तिनीहरूको संरक्षण किन गर्नुपर्छ भन्ने बारेमा जनचेतना जगाउन चरा अवलोकन कार्यक्रमको पनि आयोजना गरिएको थियो, जसमा स्थानीय बासिन्दा, संरक्षणकर्मी लगायत विद्यार्थीहरूको सहभागिता रह्यो।
20वटा जस्तो चाहिँ प्रजाति चाहिँ अहिले हाम्रो यो लगभग 1 घन्टाको हिँडाइमा देखिसक्यौँ। अब पछिसम्म गर्दाखेरि देखिएला। अब राम्रो राम्रो चरा तपाईँको भर्खरै वुडपेकर नै देख्यौँ, तपाईँको फ्लावर पेकर देखिरहेछ, तपाईँको ग्रिन फिन्चहरू देखिरहेछ, बुसच्याटहरू देखिरहेछ। त्यो कारणले अब चाहिँ अब रुखहरू जङ्गल जहाँ छन् त्यहाँ त चराहरू भइ नै रहेछन्, राम्रै भइरहेछ।
प्रोग्राममा एउटा बालबालिका एउटा हरेक विद्यार्थीको एउटा मनोभावनामा चाहिँ पक्कै पनि यो प्रोग्राममा चाहिँ एउटा चराचुरुङ्गी, किनकि एउटा लोप हुन गइरहेको अवस्थामा चाहिँ यसले केही संरक्षण केही जोगाउनुपर्छ भन्ने यसले ठुलो उद्देश्य लाउँछ भन्ने मलाई लागेको छ।
योभन्दा 2-4 वर्ष अगाडिसम्म चाहिँ चराहरू अलिकति खोजी खोजी मारिदिनेहरू चलन भइरहेको थियो। केटाकेटी पसलहरूमा पनि त्यो कोल्याली हुन्छ नि, त्यो कोल्याली ल्याउँथ्यो। अहिले त गाउँ गाउँमा उर्ती फेरेर त्यो कोल्यालीहरू पसलेले नल्याउने भन्नेहरू निर्णय भएर अहिले चाहिँ केही कम देखिन्छ।
र यसको मुख्य उद्देश्य भनेको चाहिँ हामी खालि गैँडा बाघका मात्र संरक्षणको कुराहरू गर्छौँ होइन, चरा पन्छीहरू चाहिँ अलिकति संरक्षणको चाहिँ कुरो गर्ने बित्तिकै अलिकति पिछडिएका प्रजातिहरू परे र त्यसमा पनि चराहरूमा पनि विशेष गरी आउल जुन लाटोकोसेरो जुन चाहिँ यसको चाहिँ अलिकति चोरी सिकारी पैठारीहरू चाहिँ बढी पाइएको भएकोले र प्रकृतिमा अब यसको उत्तिकै महत्त्वपूर्ण योगदान हुन्छ प्रकृति चल्नलाई। त्यो कारणले गर्दाखेरि चाहिँ अब लाटोकोसेरो पनि जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य ऊ हो, त्यही उद्देश्य।
महोत्सवमा वन तथा वातावरणको क्षेत्रमा क्रियाशील 4 जनालाई यो वर्षको प्रकृति संरक्षण पुरस्कार प्रदान गरिएको थियो। हरेक वर्ष दिइने पुरस्कार यो वर्ष वन्यजन्तु अनुसन्धानकर्ता प्राध्यापक करण बहादुर शाह, पत्रकार ईश्वर जोशी, चरा संरक्षणमा सक्रिय नवलपरासीका धनबहादुर चौधरी र विदेशी संरक्षणकर्मीका रूपमा भारतीय नागरिक डाक्टर अबरार अहमदलाई प्रदान गरिएको हो।
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने संरक्षण आफैमा ठुलो कुरा हो र जुन हिसाबले जैविक विविधता भनेको यस प्रकृतिमा जसरी चाहिँ उत्पत्ति भएको छ, ती सबै प्रजातिहरूको आफ्नै भूमिका हुन्छ हाम्रो यो इकोसिस्टममा। त्यस कारणले हामी सानो गडेउला, सानो चरा, सानो कुनै पनि जीवजन्तु भनेर त्यसलाई चाहिँ हामीले चाहिँ मार्नु हुँदैन र त्यसको विनाश गर्नु हुँदैन। त्यसैले सबैले माया गरौँ प्रकृतिलाई, जीवजन्तुहरूलाई, र ती प्रकृतिले हामीलाई पनि माया गर्छ।
जुन बच्चाहरूले लाटोकोसेरो चाहिँ लाटो हो, यसलाई जति उयो गरे गुलेले हाने भाग्दैन भनेर यसलाई बढी चाहिँ त्यो शिकार हुने गरेको छ। जुन यो उहाँहरूले जुन जनचेतना अभिवृद्धि गर्नुभएको छ, यसले चाहिँ अब यो लाटोकोसेरो संरक्षणमा चाहिँ योगदान चाहिँ पुग्छ। लाटोकोसेरोलाई मार्नु हुन्न रहेछ, लाटोकोसेरो भन्ने हाम्रो साथी रहेछ, लाटोकोसेरोको प्रकृतिमा धेरै then रहेछ भन्ने कुराको चाहिँ सन्देश गएको छ यसले।
मलाई चाहिँ यत्तिको जनसहभागिता होला र मान्छेहरूले चाहिँ जुन चाहिँ मेसेज, जुन सन्देश दिनु खोजेको हो, मानिसहरूले त्यति छिटो र एकदम स्पष्ट किसिमले बुझ्लान् जस्तो मलाई कमै लागेको थियो।
It's good just to make know people that there is not the life don't stop just with your life, with a farm on what you do, you don't some stuff.
मान्छेहरूलाई सचेत गराउने यस्ता कार्यक्रमहरू एकदमै राम्रो हो। जीवन केवल खेतीपाती, तपाईले गर्ने काम र मानवसँग मात्र सकिँदैन। त्यसैले हामीले यस्ता क्रियाकलापहरूमा पनि ध्यान दिनुपर्छ।
It's don't stop just here. We are human, so we have to think about the other stuff.
मेरो विचारमा यस प्रकारको कार्यक्रम र वातावरणले मानिसहरूलाई उनीहरूलाई थाहा नभएका कुराहरूको बारेमा जानकारी लिने अवसर प्रदान गर्छ।
So I think this kind of event, it's good to, yeah, just to make people discover some stuff they don't know.
अब यतिका जानकारी पाएपछि हामीले अब चाहिँ एकदमै संरक्षण सुरक्षा गरेर हामी अनि सुरक्षातिर लाग्नु पर्यो है। सबै जनता एकदम खुसी छौँ।
सन् 2017 सम्ममा सबै नेपालीको घरमा आधारभूत सरसफाईको पहुँच पुर्याउने सरकारको लक्ष्य छ। तर सुरक्षित पिउने पानी र सरसफाई नेपालका लागि मात्र नभएर विश्वकै लागि चुनौतीको विषय बन्दै गएको छ। त्यसैले यसलाई पूरा गर्न विशेष खालको सञ्जाल बनाएर अगाडि बढ्न जरुरी छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
विश्वका एक तिहाई भन्दा बढी मानिस अझै पनि खुलै ठाउँमा दिशा गर्छन् अनि एक तिहाई मानिस नै सुरक्षित पिउने पानी तथा सरसफाईको पहुँच बाहिर छन्। सरसफाईको यही समस्याले गर्दा हरेक दिन 14,000 बालबालिकाले ज्यान गुमाउनुपर्छ। दक्षिण एसिया अनि नेपालमा पनि सरसफाईको अवस्था नाजुक नै छ। पछिल्लो समय भने नेपालले सरसफाईको क्षेत्रमा उल्लेख्य प्रगति गरेको छ। 5 वर्ष पहिले आधाभन्दा बढी जनसङ्ख्या आधारभूत सरसफाई र स्वच्छ पिउने पानीको पहुँच बाहिर थियो। तर सरकारको पछिल्लो आँकडाले 70% मानिसमा सरसफाईको पहुँच तथा 83%मा पानीको सुविधा पुगेको देखाउँछ। यद्यपि गुणस्तरीय पानीको पहुँचमा रहेको सङ्ख्या भने 15% मात्रै छ। क्षेत्रगत रूपमा मध्यमाञ्चल विकास क्षेत्रमा सबैभन्दा बढी 86% मानिसमा सरसफाईको पहुँच पुगेको छ भने सबैभन्दा कम पूर्वाञ्चल विकास क्षेत्रमा 62% मानिसको पहुँच पुगेको छ। यसैगरी हिमाल र पहाडभन्दा तराई क्षेत्रका मानिसको सरसफाईको अवस्था नाजुक देखिएको छ। नेपालले सन् 2017 सम्ममा सबै नेपालीको आधारभूत पिउने पानी तथा सरसफाईमा पहुँच पुर्याउने प्रतिबद्धता जनाएको छ। यो काम पूरा गर्न दुई चरणका योजना बनाएको छ। पहिलो चरणमा खुला दिशा मुक्त गराउने तथा दोस्रो चरणमा पूर्ण सरसफाई हासिल गर्ने लक्ष्य राखेको छ। अहिलेसम्म 1615वटा गाउँ विकास समिति, 17वटा नगरपालिका, 15वटा जिल्ला तथा एउटा अञ्चल खुला दिशामुक्त भइसकेका छन्। यो सफलतामा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, विद्यालय, स्थानीय निकाय, निजी क्षेत्र तथा स्थानीय उपभोक्ता समूहहरूले ठूलो योगदान गरेका छन्। सबै सरकारवालाहरू सहितको संरचना बनाएर अगाडि बढ्ने काम भएको छ। गत हप्ता यिनै सरकारवालाहरू भेला भएर वास एक्सपो 2015 को आयोजना गरियो। वास एक्सपोमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिए। सरसफाईका क्षेत्रमा हात लागेका उपलब्धिहरूको चर्चा गरियो।
भएका प्रगतिबाट सन्तोष गर्ने ठाउँ मैले देखेको छु।
त्यो विश्वास हामीसँग हुनुपर्छ।
चुनौतीहरू सामु मिलेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिए।
तथापि अहिले झन्डै झन्डै 1 करोड नेपालीहरू सरसफाइको पहुँचदेखि बाहिर छन्। 50 लाख नेपालीहरू आधारभूत खानेपानीको पहुँचदेखि बाहिर छन्। यसमा हाम्रो प्रतिष्ठा, हाम्रो गर्व, हाम्रो स्वाभिमान, हाम्रो सभ्यता जोडिएको छ। हामी जो जति यो क्षेत्रमा इन्भल्भ छौँ, काम गरिरहेका छौँ, यसलाई राष्ट्रकै एउटा महत्त्वपूर्ण जिम्मेवारी ठानेर र हाम्रा ती जनताप्रति उत्तरदायित्वको एउटा बोध वहन गरेर यो कार्य हामीले सफल पार्नै पर्छ। हामी पार्न सक्छौँ, त्यो आँट हामीसँग हुनुपर्छ, त्यो विश्वास हामीसँग हुनुपर्छ।
यस अवसरमा स्वास्थ्य क्षेत्रमा भएका राम्रा कामको आदान प्रदान पनि गरियो। सरसफाईमा योगदान गर्ने विभिन्न क्षेत्रका व्यक्तिहरू सम्मानित भए। विज्ञहरूको भेलाले हालसम्मका उपलब्धि केलाउँदै भोलिका दिनमा कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गरे। यस अवसरमा मुलुकभित्र र मुलुक बाहिर भएका राम्रा प्रयास तथा प्रविधिबारे पनि छलफल भयो। एक्सपोकै अवसरमा सरसफाईको क्षेत्रमा लागेका 20वटा सङ्घ संस्थाहरूले सरसफाई प्रदर्शनीको आयोजना गरे।
सुरक्षित पिउने पानी र सरसफाइको क्षेत्रमा उपलब्ध प्रविधि, ज्ञान तथा अनुभवको आदानप्रदान गरे। प्रदर्शनीमा आधुनिक चर्पीको नमुना, पानी प्रशोधनका उपाय, फोहोर प्रशोधन व्यवस्थापन तथा त्यसबाट हुने आम्दानी बारेका नमुनाहरू पनि राखिएका थिए। यस अवसरमा हिमालदेखि पहाड तथा पूर्वदेखि पश्चिमसम्मका अभ्यासहरू देख्न सकिन्थ्यो।
नगरकोटको दादा डिओजी डन, मान्छेको चाहिँ होइन फेरि कुखुराको है।
नत्र तिमीलाई कारबाही गर्छु नि, अघि नै भनिदिएको थिएँ मैले त्यहाँ।
ए कारबाही गर्ने?
अनि के त?
हेर सुन्तली, कारबाही नै गर्ने भने सरसफाइका कुरा गर्ने, खानेपानीका कुरा गर्ने, खानेपानीको तालिम केन्द्रको चर्पी सुद्धा ठ्वास ठ्वास्ती बनाएर छिर्मिर नसकिरहेको छ सुन्तला।
यस अवसरमा कलाकारहरू पनि सफाई सन्देश प्रवाहमा सहयोगी बने। सहभागीहरूको ध्यान तानेका कलाकारका प्रस्तुति सफाई सन्देश प्रवाह गर्न पनि सफल रहे।
सरसफाइमा ध्यान दिउँ है दिनको रात, मर्स्याङ्दी नेपाल छ हाम्रो, नेपाल छ हाम्रो, सबै मिली बनाऊ है झन् राम्रो पानको पात।
समारोहमा करिब 1100 जनाको सहभागिता रहेको थियो।
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालले चैतको पहिलो साता खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी दोस्रो राष्ट्रिय सम्मेलनको आयोजना गर्यो। सम्मेलनमा सहभागीहरूले आआफ्ना भोगाई र अनुभव साटासाट गरे। संस्कृति चालिसेको रिपोर्ट।
नेपालको कुल जनसंख्याको 83.6% जनतामा मात्र खानेपानीको पहुँच पुगेको छ भने सरसफाइमा 70%को मात्र पहुँच पुगेको छ। यो खानेपानी तथा ढल निकासको राष्ट्रिय सूचना व्यवस्थापन परियोजनाले सन् 2014 मा निकालेको तथ्याङ्क हो। अहिले भएको आयोजनाहरूमध्ये 25.4% खानेपानी तथा सरसफाई आयोजनाहरू मात्र व्यवस्थित रूपमा सञ्चालन भएको पनि यही तथ्याङ्कले देखाउँछ। वाटर एडको 2015 को तथ्याङ्क अनुसार नेपालमा 8वटा अस्पताल वा स्वास्थ्य केन्द्रमध्ये एउटामा पानीको पहुँच पुगेको छैन। 3वटा मध्ये एउटामा सुरक्षित शौचालय छैन। 10 मध्ये 8वटामा हात धुने साबुन छैन। 5 वर्ष मुनिका 37% शिशुको समुचित विकास भएको छैन। 5 वर्ष मुनिका 30% कम तौलका रहेका छन्। यस्ता विभिन्न चुनौतीहरूलाई ध्यान दिँदै खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनले विभिन्न अरू संस्थाहरूसँग सहकार्य गरी चैत 5 र 6 गते खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी दोस्रो राष्ट्रिय शिखर सम्मेलनको आयोजना गरेको थियो। फेडवासनले नेपालको खानेपानी, सरसफाई र स्वच्छताको क्षेत्रमा सरकारी तथा गैरसरकारी निकायसँगको सहकार्य र सहयोगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। फेडवासनले आफ्ना शाखा भएका 58वटा जिल्लामा नीति वकालत, क्षमता अभिवृद्धि, सुशासन, खानेपानी गुणस्तर, उपभोक्ता समितिहरूको सचेतीकरण जस्ता कामहरू गर्दै आइरहेको छ। सम्मेलनले सम्बन्धित सरोकारवालालाई एकै ठाउँमा सहभागी गराई यस क्षेत्रको नीति, नियम, प्रावधान, चुनौती तथा समस्याहरूको पहिचान गरी उपभोक्ता र नीति निर्माताका बीचमा खानेपानी, सरसफाई र स्वच्छताको क्षेत्रको विकासका लागि सहकार्य र सहयात्रालाई उचित वातावरण सिर्जना गरेको छ।
यसका साथै 58 जिल्लाका 250 भन्दा बढी उपभोक्ता समितिका प्रतिनिधिहरूले आयोजनाको सुचारूपन, सुशासन, समावेशीकरण, जलवायु परिवर्तनका असरहरू आदिका बारेमा आफ्नो अनुभव तथा बन्दै गरेको ऐनका बारेमा आफ्नो अनुभव तथा भोगाईको आधारमा आफ्नो धारणा राखेका छन्।
हाम्रो लक्ष्य भनेको एउटै हो, छाता सङ्गठन जो हो हाम्रो केन्द्रीय महासङ्घ, त्यो छाताको त्यो जुन छाता छ त्यो छातामा प्वाल पर्न लागेको अवस्था छ, त्यो प्वाल टाल्ने काम गरोस्, हाम्रो सुझाव उहाँहरूलाई त्यही छ।
मान्छेहरू समाजको अगाडि त्यहाँ विभिन्न खानेपानीको कारणले रोगहरू फैलिन्छ होइन। दुर्गम क्षेत्रहरूमा त अब त्यति मान्छेहरूलाई थाहा पनि हुँदैन यस्तो गर्नुपर्छ भन्ने कुरा होइन। यसको तुलनामा केही सुधार ल्याउन सकिन्छ कि भन्ने उद्देश्यले यहाँको कुराहरू सिकेर त्यहाँ लगेर जनतालाई यहाँ फलानु जस्तै यहाँ सुगम क्षेत्र भए पनि अनि अलिकति केही उ हुन्छ कि अनि त्यहाँको जस्तै बनाऊँ, हामी अलिकति स्वस्थ रहौँ, खानेपानी सरसफाइ स्वस्थ रहनाले हामीलाई रोगबाट बचौँ भन्ने अलिकति जानकारी दिउँला जस्तो लागेर।
संस्था कसरी चिन्छ भन्ने कुरा गतिविधिले चिन्ने हो, व्यक्तिले चिन्ने होइन। एउटा व्यक्ति चिनिने होइन, संस्था चिनिने भनेको उसले के काम गरिरहेछ त भन्ने कुरा हो। त्यसमा चाहिँ संस्थाले चाहिँ कति गतिविधि गरेको छ र त्यो आधारमा चाहिँ पब्लिकले चिन्ने हो।
अझै आगामी दिनहरूमा अब चाहिँ नि भएका राम्रा नीतिहरूलाई प्रचार प्रसार गर्ने, त्यस सँगसँगै फेरि चाहिँ नि अब उपभोक्तामुखी उपभोक्ता मैत्री नीतिहरू छैनन् भनेदेखि त्यसलाई परिमार्जन गर्दै राम्रो चाहिँ नि नीति ल्याउनको निम्ति पहल गर्ने। त्यस सँगसँगै अब अहिले नेपालमा खानेपानी र सरसफाइको छुट्टै ऐन छैन, त्यसले गर्दा छुट्टै ऐन चाहियो भनेर हामीले लामो समयदेखि राज्यलाई अनुरोध पनि गरिरहेका थियौँ र अहिले चाहिँ एउटा मस्यौदा भएर चाहिँ पनि बाहिर आएको छ। अब त्यसलाई पनि हामी छलफल गरेर चाहिँ परिमार्जनसहित चाहिँ अब एउटा जनतामा राम्रो खालको ऐन दिएर त्यो अनुसार चाहिँ खानेपानी सरसफाइ अभियानलाई अगाडि लाने कुरामा हामी एउटा आन्दोलनमा उभिरहेका छौँ अहिले।
नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वको अनुभव समेटिएको पुस्तक मान्ठा डराएको जुग सार्वजनिक भएको छ। द्वन्द्वरत दुई पक्ष र त्यसमा पिल्सिएका मानिसहरूको भोगाईलाई पुस्तकले सचित्र वर्णन गरेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
10 वर्षसम्म चलेको सशस्त्र युद्धका बेला सरकार र माओवादी पक्षबाट सर्वसाधारणले भोगेका पीडाहरू समेटेर तयार पारिएको किताब मान्ठा डराएको जुग चैत्र 8 गते सार्वजनिक भएको छ।
त पनि आइजो भनेर भने तर खिसी लाग्यो भने
पत्रकार मोहन मैनालीद्वारा लिखित यो पुस्तकमा दुवै पक्षमा नलागेका तर दुवै पक्षबाट जर्जर पीडा भोगेका सामान्य मानिसका अनुभव सङ्कलित छन्।
तर कार्यक्रम गर्दाखेरि चारवटा प्रोग्रामलाई मैले प्रेजेन्ट गर्नुपर्ने गरेँ। एउटा यो हिमालयको सम्झाहरू र अरू तिनवटा पेपर नेपालको सबै रिपोर्टिङ गरेको भने मैले लेखेको पत्रकारिताका लागि लेखेको 4200 शब्दको हो, सबभन्दा लामो स्टोरी।
यो सँगै पुस्तकमा त्यो बेलाको सुरक्षा निकाय, विद्रोही पक्ष र त्रसित समाजको चित्रण पनि गरिएको छ।
त्यतिमा मात्रै त सीमित नहुने रहेछ भन्ने लाग्यो। तर मलाई एउटा समस्या के थियो भने म को हुँ र, म त त्यही टल्लो साहित्य लेख्ने मान्छे, पत्रकारिता भनेको हतार हतार गरेर लेख्ने मान्छे। अलिअलि लेखौँ जस्तो लागेको थियो, तर फेरि आँट आएन। के के पढ्दै जाँदाखेरि एउटा कुरा भेटेँ, मान्छेलाई आफूलाई जुन कुरा सजिलो पर्छ त्यही कुरा ठिक रहेछ क्या। कता भेटेँ, सत्य कुरा लेख्यो भनेदेखि त त्यसै सुन्दर भइहाल्छ नि, किन भाषा सुन्दर हुनुपर्छ भनेर भने भेटेँ। मान्छेलाई काम लाग्ने कुरा लेख्यो भनेदेखि यसै सुन्दर हुन्छ। त्यहाँदेखि मलाई आँट आयो।
यो पुस्तक पत्रकार मैनालीले पत्रकारिता गर्दाका बखत देखेका र अनुभव गरेका सत्य घटनाहरूको सङ्गालो हो। किताबमा यात्राका क्रममा भेटिएका 58वटा संस्मरणहरूलाई समावेश गरिएको छ।
यसले त्यो हामीले बिर्सन लागेको इतिहास, हामीले बिर्सन लागेको इतिहासलाई सम्झाउँछ। तसर्थ यो इतिहास, यो सामाजिक हाम्रो इतिहास हो। अहिले हरिजीले भन्नुभयो यसलाई कुन कोटीमा राख्ने काम, नेचुरली यो हाम्रो समाजशास्त्रीय अध्ययनमा, सामाजिक इतिहास अध्ययनमा यसको ठुलो यसले अर्थ बोक्छ, अर्थ राख्छ।
कुनै पनिले पनि त्यो जसो हिंसाको छाया र प्रतिछायामा बसेको छ नि, त्यसले भन्छ कि त अगाडि जान सक्दैनस् भन्छ। राज्यको मान्छेले पनि भन्छ, राज्यको पछि पछिका मान्छेले पनि, जसले पनि होल स्टोरीमा हेर्नु भने उहाँको यात्रामा यति धेरै निषेध छ, त्यो क्षेत्र नै यस्तो छ कि भौगोलिक विकटता त छँदैछ, तर मानसिक विकटता पनि यति छ कि रोकेको छ, रोकेको छ, रोकेको छ। तर जहाँ त्यो छाया छैन त्यहाँ तपाईँको त्यो रोटी र खुर्सानीको धुलो यति मिठो छ, निद्रा यति प्यारो छ, तर बाहिर निस्किने बित्तिकै त्यहाँ हुन्छ, त्यहाँबाट त्यहाँ पुग्न सकिएला कि नसकिएला।
टेलिभिजन पत्रकार तथा वृत्तचित्र निर्देशकका रूपमा चिनिएका मैनालीले आँखीझ्याल तथा अन्य वृत्तचित्र निर्माणका क्रममा भेटिएका र वृत्तचित्रमा नसमेटिएका थप विषयहरूलाई किताबमा समावेश गरेका छन्।
केही अनुभवहरू भने मैनालीका यसअघि नै निर्माण भइसकेका वृत्तचित्रहरूमा समेत समेटिएका छन्। यी संस्मरणले त्यो बेलाको समाजको चित्रलाई टेलिभिजन हेरे जस्तै छर्लङ्ग पारेको छ।
यद्यपि उहाँले तत्कालै कसरी रिपोर्ट गर्नुपर्ने थिएन होला, तर उहाँ कतै लेख्नुहुन्छ कुन ज्ञानी मान्छेले उहाँलाई ट्रेनिङ दिएको रहेछ, जहाँ गए पनि एउटा टिपोट राख्नु भनेर। त्यस्तो टिपोट राख्ने मान्छे त मैले डाक्टरहरूको रुम मात्रै हुन् भन्ने सुनेको थिएँ। हरेक ठाउँको लेख्ने अनि पछिबाट गएर पनि त्यसलाई तुलना गर्ने।
हरेक मान्छेले यो किताब उठाएर हेऱ्यो भने भाषा सरल छ, सहज छ, बिम्बहरूको प्रयोग यथेष्ट छ। तर पनि के छ भने जो कोहीले पनि यो किताब उठाएर हेऱ्यो भने पढ्न सक्छ र त्यो भ्रममा पर्छ कि म पनि यत्तिकै लेख्न सक्छु। त्यसकारण लेख्न खोज्ने होइन, पढ्नेतिर जानुपर्छ। यो किताबबाट धेरै कुराहरू आउँछ।
सुदूरपश्चिमको बाजुरा, अछाम, कर्णालीको कालीकोट, डोल्पा, हुम्ला, जुम्ला तथा पूर्वको सङ्खुवासभा लगायत विकट ठाउँ र यहाँका गरिब र निर्दोष जनताका पीडाहरू मान्ठा डराएको जुगले समेटेको छ। अनाहकमा मारिएका मानिस र मारिएकाहरूको पीडामा बारम्बार मरेका आफन्तको पीडाले किताबका 316 पेज भरिएका छन्। प्रस्तुतिमा प्रयोग भएको स्थानीय भाषा, लवज तथा परिवेशले जीवन्त युद्धको अनुभूति गराउँछ। फाइन प्रिन्टले बजारमा ल्याएको मान्ठा डराएको जुग मोहन मैनालीद्वारा लिखित दोस्रो किताब हो। यसअघि उनको उपल्लो थलो नामको किताब बजारमा आइसकेको छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephase@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।